अथ चतुर्विंशोऽध्याय। अथ कार्तिक शुक्ल एकादशी कथा। ब्रह्मोवाच। प्रबोधिन्यास माहात्म्यं पापघ्नं पुण्यवर्धनं मुक्तिप्रदं सुबुद्धीनां शृणुष्व मुनिसत्तम। तावद् दर्जति विपेन्द्र गङ्गा भागीरथी यावन्नायाति पापघ्नी कार्तिके हरिबोधिनी। तावद् दर्जन्ति तीर्थानि ह्यासमुद्रं सरंसित यावत् प्रबोधिनी विष्णुतीर्थानि याति कार्तिकी। अश्वमेधसहस्राणि राजसूय शतानि च एकेनैव उपवासेन प्रबोधिन्यां लभे नरः। नारदुवाच। एकभुक्तेन किं पुण्यं किं पुण्यं नक्तभोजने उपवासेन किं पुण्यं तन्मे ब्रूहि पितामह। ब्रह्मोवाच। एकभुक्तेन जन्मोत्तम नक्तेन द्विजनुर्भवं सप्तजन्मभवं पापमुपवासेन नश्यति। यदुर्लभं प्राप्यं त्रैलोक्यं न तु गोचरं यदप्यप्रार्थितं पुत्रं ददाति हरिबोधिनी। मेरुमन्दरमात्राणि पापं न्युग्राणि यानि तु एकेनैव उपवासेन दहते पापहारिणी। पूर्वजन्मसहस्रैस्तु यद्दुष्कर्म उपार्जितं जागरेण प्रबोधिन्यां दहते तु रावशिवत उपवासं प्रबोधिन्यां यः करोति स्वभावतः विधिवन्मुनिशार्दूल यथोक्तं लभते फलं यथोक्तं सुकृतं यस्तु विधिवत् कुरुते नरः स्वल्पं मुनि वरश्रेष्ठ मेरुतुल्यं भवेत् फलं। विधिहीनं तु यः कुर्यात् सुकृतं मेरुमात्रकम् अणुमात्रं न चाप्नोति फलं धर्मस्य नारद। सन्देहिने तव व्रतवाष्टे नास्तिके वेदनिन्दके नैतेषां तिष्ठते देहे धर्मशास्त्र विदूषके परदाररते मूर्खे कृतघ्ने वञ्चके तथा धर्मो न तिष्ठते देहे एतेषामपि देहिनां। ब्राह्मणो वा शूद्रो वा सेवते हरि परयोषितं ब्राह्मणीं त विशेषेण चाण्डालसदृशा अबुभौ सवर्तिकं वा विधि वा ब्राह्मणो यदि सेवते मुनिशार्दूल सान्वयो याति संशयं। परदाराविगमनं कुरुते यो द्विजाधम सन्तर्तिर्न भवेत् तस्य फलं जन्मार्जिनं नहि। गुरुणा सह विप्रैस्व योऽहं कारेण वर्तते सुकृतं नश्यते शीघ्रं धनं नाप्नोति सन्ततिम्। आचर पराशते हानं विषलिगामिनां तथा दुर्जनं सेवमानं माननं धर्म तेषां पराङ्मुखः। पतितैः सङ्गं च तद्गृहे गमनं तथा ये कुर्वन्ति नृपश्रेष्ठा ते गच्छन्ति यमालये। धर्मो नष्टो नृणां येषां स्वागतासनभोजनै तेषां वै नश्यते वत्सकृतिया राय प्रजासुखं। साधूनामपमानं तु ये कुर्वन्ति नराधमा त्रिवर्गफलहीनास्ते दयन्ते नरकाग्निना कृत्वा अवमानं। साधूनां हेयिष्यन्ति नराधमा वारयन्ति न मूढास्ते पश्यन्ति कुलक्षयम्। आचारवर्षते हस्य पिशुनस्य षडस्य च ददतो जुहतो वापि गतिस्तस्य न विद्यते। तस्मान्नत्वाचरत् किञ्चिदशुभं लोकगर्हिणं सदाचारवता भाव्यं। धर्मो नश्यति यो ध्यायति मनोवृत्त्या करिष्याम प्रबोधिनीं तेषां विलीयते पापं पूर्वजन्म सदुद्भवं। समतीतं भविष्यं च वर्तमानं कुलायुतं विष्णुलोकं नयत्याशु प्रबोधिन्यां जागरे वसन्ति पितरो ह्यष्टा विष्णुलोके त्यस्लं कृता विमुक्ता नरकैर्दुःखैः पूर्वकर्म समुद्भवैः। कृत्वा तु पातकं घोरं ब्रह्महत्यादिकं नरः कृत्वा तु जागरं विष्णुधौतपायौ भवन्मुनेः। दुष्प्राप्यं यत्फलं रम्यैरश्वमेधा दिभिर्मुखैः प्राप्यते तत् सुखनैव प्रबोधिन्यां तु जागरे। आप्लुत्य सर्वतीर्थेषु दत्त्वा गा काञ्चनं महीं न तत् फलमवाप्नोति यत्कृत्वा जागरं हरे। जातः स एव सुकृति कुलं तेनैव पावितं। कार्तिके मुनिशार्दूलकृता येन प्रबोधिनी यथा ध्रुवं नृणां मृत्युधनुनाश तथा ध्रुवम् इति ज्ञात्वा मुनिश्रेष्ठ कर्तव्यं वैष्णवं दिनं। यानि कानि च तीर्थानि त्रैलोक्ये सम्भवन्ति च तानि तस्य गृहे सम्यक् यः करोति प्रबोधिनीं। सर्वकृत्य परित्यज्य तुष्ट्यर्थं चक्रपाणिना उपवस्य एकादशी रम्या कार्तिके हरिबोधिनी। स ज्ञानी स च योगी च स तपस्वी जितेन्द्रिय भोगो विमोच्य स तस्यस्ति ह्युपास्ते हरिबोधिनीं। विष्णुप्रियतरा देशा धर्मसारस्य दायिनी सुसकृदेनामुपोसेव मुक्तिभाक् स भवेन्नरः। प्रबोधिनीमुपोषित्वा न गर्भे विशते नरः। सर्वधर्मान् परित्यज्य तस्मात् कुरुविद नारद। कर्मणा मनसा वाचा पापं यत् समुपार्जितं तत् तच्छालयति गोविन्द प्रबोधिन्यां तु जागरे। स्नानं दानं जपो होम समुद्दिश्य जनार्दनं नरैर्यत् क्रियते वत्स प्रबोधिन्यां तदक्षयं ये चरयन्ति नरास्तस्यां भक्तया देवं च माधवं समुपोष्य प्रमुच्यन्ते पापैस्ते शतजन्मभिः। महाव्रतमिदं पुत्रं महापाप ओघनाशनं प्रबोधवासरं विष्णु विधिवत मुनि समुपोषयेत। व्रतेनानेन देवेश परितोष्य जनार्दनं विराजयन् दिश सर्वा प्रयाति भवनं हरे। कर्तव्यैषा प्रयत्नेन नरे कान्तिमभिशुभि एकादशीं ऋषिशेष कार्तिके तु प्रबोधिनीं। बाल्ये यच्चार्जितं वत्स यौवने वार्धक्ये तथा शतजन्म कृतं पापं स्वल्पं वा यदि वा बहु शुष्कमार्दं मुनिश्रेष्ठ स्वगुह्यमपि नारद तच्छालयति गोविन्दमस्यामभ्यर्च्य भक्तिना धनधान्यवः पुण्या सर्वपापहरा परा तामुपस्य हरेर्भक्त्या दुर्बलं न भवेत् क्वचित्। चन्द्रयो सूर्योपरागे च यत्फलं परिकीर्तनं तत्सहस्रसुगुणं प्रोक्तं प्रबोधिन्यां तु जागरात्। स्नानं दानं तपो होम स्वाध्यायो व्यर्चनं हरे तत्सर्वं कोटितुल्यं तु प्रबोधिन्यां तु यत्कृतम्। जन्म प्रभृति यत्पुण्यं नरेणाभ्यर्जितं भवेत् वृथा भवति तत्सर्वं अकृत्वा कार्तिकव्रतम्। अकृत्वा नियमं विष्णो कार्तिक्याय क्षिपेन्नर जन्मार्जितस्य पुण्यस्य फलं नाप्नोति नारद। तस्मात् तथा त्वया प्रयत्नेन देवदेव जनार्दन उपासनीयो विपेन्द्र सर्वकामफलप्रद। परान्न वर्जयेद्यस्तु कार्तिके विष्णुतत्पर परा न वर्जयन्नाद्वत्स चान्द्रायण फलं लभेत। न तथा तुष्यते यज्ञैर्न दानैर्वा गजादिभिः यथा शास्त्रकथालापै कार्तिकेय मधुसूदन। ये कुर्वन्ति तत्कथां विष्णु ये शृण्वन्ति समाहिताः। श्लोकं वा श्लोकपादं वा कार्तिके गोशतं फलं। सर्वधर्मं परित्यज्य मम गृहे कार्तिके नरे शास्त्राधारणं कार्यं श्रोतव्यं च सदा मुने। श्रेयसा लोभबुद्ध्या वा य करोति हरे कथां कार्तिकेय मुनिशार्दूलकुलानां तारयेच्छेदं। नित्यं शास्त्र विनोदेन कार्तिकेय क्षिपन्नरः निर्दहत सर्वपापानि यज्ञायुतफलं लभेत। नियमेन नरो यस्तु शृणुते वैष्णवीं कथां। कार्तिकेय तु विशेषेण गोसहस्रफलं लभेत। प्रबोधवासरे विष्णु कुरुते यो हरे कथां। सप्तद्वीप भवति दाने तत्फलं लभते मुनिः। श्रुत्वा विष्णुकथां दिव्यं यर्चयन्ति कथादिवं स्वशक्त्या मुनिशार्दूल तेषां लोका सनातनान्। ब्राह्मणोपचनं श्रुत्वा नारद पुनरब्रवीत्। नारद उवाच विधानं ब्रूहि मे स्वामिन्येकादश्या सुरोत्तमः। शृणेन भगवान् यादृशं फलमाप्नुयात्। नारदस्य वचनं श्रुत्वा ब्रह्मा वचनमब्रवीत्। ब्रह्मोवाच ब्राह्ममुहूर्ते त्वत्थाय एकादश्यां द्विजोत्तम स्नानं चैव प्रकर्तव्यं न दन्तधावनं पूर्वकं। नद्यां तु तडागे कूपे वा वाप्यं गृहे तथैव च केशवं चैव सम्पूज्य कथाया श्रवणं तथा नियमार्थे महाभागम् इमं मन्त्रमुदीरयेत। एकादश्यां निराहार स्थित्वा हरिपरे ह्यहं भोक्ष्यामि पुण्डरीकाक्ष शरणं मे भवाच्युत। अमुं मन्त्रं समुच्चार्य देवदेवस्य चक्रिणः भक्तिभावेन तिष्ठात्मा ह्युपवासं समर्पयेत्। रात्रौ जागरणं कार्यं देवदेवस्य सन्निधौ गीतं नृत्यं च वाद्यं च तथा कृष्ण कथां मुनेः यः करोति स पुण्यात्मा त्रैलोक्यपरिसंस्थितः। बहुपुष्पैर् बहुफलैः कपूरागरुकुङ्कुमैः हरे पूजां विधातव्या कार्तिक्यां बुधवासरे। वितशाठ्यं न कर्तव्यं सम्प्राप्ते हरिवासरे। यस्मात् पुण्यमसंख्यातं प्राप्यते मुनिसत्तम। फलैर्नानाविधैर्दिव्यैः प्रबोधिन्यां तु जागरे शङ्खं तोयं समादाय ह्यर्घ्योदयो जनार्दने। यत्फलं सर्वतीर्थेषु सर्वदानेषु यत्फलं तत्फलं कोटिगुणितं दत्त्वार्घ्यं बुधवासरे।
अगस्त्यकुसुमैर्दिव्यै पूजयेत यो जनार्दनं देवेन्द्रोऽपि मुनिशेष करोति करसं पुटं तत् न तत् करोति विपेन्द्र तपसा तोषितो हरि यत् करोति ऋषिकेशो मुनिपुष्पे लकं रलङ्कृतः। बिल्वपत्रस्य कृष्ण कार्तिके कलिवर्धन पूजयन्ति महाभक्त्या मुक्तिस्तेषां मयोदिताः। तुलसीदलपुष्पैश्च पूजयन्ति जनार्दनं। कार्तिके सकलं वत्स पापं जन्माच्युतं दहेत। दृष्ट्वा पृष्ट्वाथवा दाता ध्याता कीर्तिता नमिता दुस्तुता रोपिता सचितां नित्यं पूजिता तुलसी शुभा। नवधा तुलसी भक्तिं ये कुर्वन्ति दिने दिने युगकोटिसहस्राणि ते वसन्ति घरे गृहे। रोपिता तुलसी यावत् कुरुते मूलविस्तरं तावद्युगसहस्राणि तनुते सुकृतं मुनेः। यावत् शाखा प्रशाखाभिर्बीजपुष्पदलैर्मुनैरोपिता तुलसी पुंभिर्वर्धते वसुधातले। कुले तेषां तु जाता एव भविष्यन्ति ये गता आकल्पयुगशास्त्रं तेषां वासो हरेर्गुहे। कदम्ब कुसुमैर्देवं योऽर्चयन्ति जनार्दनं तेषां यमालयो नैव प्रसादात् चक्रपाणिनः। दृष्ट्वा कदम्ब कुसुमं प्रीतो भवति केशव किं पुनः पूजतो विप्रं सर्वकामप्रदो हरि। यः पुनः पाटला पुष्पैर्वसन्ते गरुडध्वजम् अर्चयेत परया भक्त्या मुक्तिभागी भवेद्धिसः। बकुलाशोक कुसुमैर्ये चरन्ति जगत्पतिं विशोकास्ते भविष्यति यावच्चन्द्र दिवाकरौ। येऽर्चयन्ति जगन्नाथं करवीरैः सीतासीतै चतुर्युगानि विपेन्द्र प्रीतो भवति केशवः। मञ्जनीं सककारस्य केशवोपरि ये नराः इच्छन्ति ते महाभाग गोकोटिफलभागिनः। दुर्वाङ्कुरान् धरेयस्तु पूजाकाले प्रयच्छति। पूजाफलं शतगुणं सम्यगाप्नोति मानवः। शमीपत्रैस्तु ये देवं पूजयन्ति सुखप्रदं यममार्गो महाघोरो निस्तीर्णस्तैस्तु नारदः। वर्षाकाले तु ये देवेशं कुसुमैश्चम्पकोद्भवै यर्चयन्ति न ते मर्त्या संसारेषु पुनर्भवे। कुम्भीपुष्पं तु विप्रर्षे एक यच्छन्ति जनार्दनं सुवर्णफलमात्रं ते लभते वै फलं मुनेः। सुवर्णकेतकी पुष्पं यो ददाति जनार्दने कोटिजन्मार्जितं पापं दहते गरुडध्वज। कुसुमारूढभरां च गन्धाढ्यं शतपात्रिकं यो ददाति जगन्नाथे श्वेतद्वीपालये वसेत। एवं सम्पूज्य रात्रौ च केशवं भुक्तिमुक्तिदं प्रातरुत्थान च भ्रमन् गत्वा तु सजलां नदीं ततः स्नात्वा जपित्वा च कृत्वा पुरोहिणी क्रिया गृहे गत्वा च सम्पूज्य केवो विधि वन्नरै व्रतस्य पूर्णार्थाय ब्राह्मणं भोजयत् सुधि क्षमापयश्च शिरसा भक्तियुक्तेन चेतसा। गुरुपूजा तथा कार्या भोजनाच्छादनादिभिः दक्षिणा चापि दातव्या दुष्टं चक्रपाणिनः। भूयसी चैव दातव्यं ब्राह्मणेभ्यः प्रयत्नतः नियमेमश्चैव सन्त्याज्यो ब्राह्मणोग्रप्रयत्नतः। कथयित्वा द्विजेभ्यस्तददाशक्त्या च दक्षिणां नक्तभोजी नरो राजन् ब्राह्मण भोजयच्छुभान्। अयाचिते बले वर्धं सैरण्यं प्रतापयत। अमांसासि नरो यस्तु प्रदगां सदक्षिणां धातृष्णायि नरो दद्याद् दधिमाक्षिकमेव च। फलानां नियमे राजन् फलदानं समाचरेत। तैलस्थाने घृतं तु देयं घृतस्थाने स्मृतां धान्यान्यं नियमे राजन् दीयन्ते शालि तण्डुला। यद् दद्यात् भूशयने शय्यां सतुलां सपरिच्छदां पत्रभोजी नरो राजन् भोजनं घृतसंयुतां। मौने घण्टां तिलाश्चैव सैरण्यं प्रदापयेत्। दम्पत्योर्भोजनं देयं स्नेहं सर्पिषा युतं धारणेन स्वकेशाना मातरं दापयेत् बुधा। उपानहौ प्रदातव्ये उपानत्परिगर्जनात्। लवणस्य संत्यागे शर्करा च प्रदापयेत्।
नित्यं दीपं प्रदयस्तु विष्णु वा विबुधालये सदीपं सघृतं ताम्रं काञ्चनं वा तथायुतं प्रददात् विष्णुभक्ताय सम्पूर्ण व्रतहेतवे। एकान्तरोपवासे तु कुम्भानिनष्टौ प्रदापयेत् शवस्त्रान् काञ्चनोपेतान् सर्वान् सलां कृतान् शुभां सर्वेषामप्यलाभे तु। यथोक्तकरणं विना द्विजवाक्यं स्मृतं राजन् सम्पूर्णव्रतसिद्धिं नत्वा विदयत् विप्रांस्ततो भुञ्जित स स्वयं यथोक्तं चतुर्मासं समाप्तिं तस्य चाचरेत्। एवं च आचरेत् प्राज्ञा सुनन्त फलमाप्नुयात्। अवसाने तु राजेन्द्र वासुदेव पुरं व्रजेत्। यथा यश्चाविघ्नं समाप्यैव चातुर्मास्य व्रतं नृप स भवेत् कृतकृत्यस्तु न पुनर्मानुषो भवेत्। एतत् कृत्वा महीपाल परिपूर्णं व्रतं भवेत्। व्रतवैकल्यमासाद्य ह्यन्धकुष्ठी प्रजायते। एतत् ते सर्वमाख्यातं यत् पृष्टो हमिह त्वया पठनात् श्रवणाद्वापि लभते दानजं फलम्। ओम इति श्री भविष्यत्पुराणे श्रीकृष्णार्जुन संवादे कार्तिक शुक्ल एकादशी कर्ता प्रबोधिनी महात्म्यं समाप्तम्। अथ चतुर्विंशोऽध्यायः। अथ कार्तिक शुक्ल एकादशी कथा। ब्रह्मवाच। अब सबैजनालाई नमस्कार छ। अब म एकादशी कथा व्रत कथा नेपालीमा भन्न गइरहेको छु। मैले संस्कृतमा पढिसकेँ, सुन्नुहोस् ध्यान दिएर। आज कार्तिक शुक्ल पक्षको एकादशीको कथा विस्तार गर्छु। ब्रह्माजीले आज्ञा भयो, हे श्रेष्ठ नारद, प्रबोधिनी एकादशीको व्रतको महात्म्य सारा पापलाई नाश गर्ने भएको कारणले असल छ। जो जन भक्तिपूर्वक गर्दछ त्यसले मुक्ति पाउँछ। अब त्यस कथा भन्दछु सुन। हे मुनिरूमा श्रेष्ठ नारद, पृथ्वीमा गङ्गा भागीरथी जबसम्म गर्जिरहन्छन् तबसम्म सारा पाप हर्ने हरिबोधिनी एकादशी कार्तिकमा पर्दछ। हे नारद, समुद्रसम्मका सारा तीर्थहरू र पुण्यदायी तलाउहरू सब तबसम्म गर्दछन् जबसम्म कार्तिकमा विष्णु जागा हुने उनको तिथि हरिबोधिनी एकादशी आउँदैन। हजारौँ अब अश्वमेध यज्ञ गरेको पुण्यफल र सैकडौँ राजसूय यज्ञ गरेको पुण्यफल मनुष्यले प्रबोधिनी एकादशीमा उपासनाले नै प्राप्त हुन्छ। हे नारद ऋषि बिन्ती गर्नु जय पितामह, दिनमा एक छाक मात्र खानेले के पुण्य हुन्छ? रात्रि मात्र खानेले के पुण्य प्राप्त गर्दछ? अथवा खाँदै नखानेले के पुण्य पाउँछ? हे पितामह, त्यो कुरो मलाई बताइबक्सियोस्। ब्रह्माजी आज्ञा हुन्छ। हे नारद, एक चाक मात्र खानाले एक जन्मको पाप नाश हुन्छ। राति मात्र खानाले दुई जन्मको पुरा अहोरात्र उपवास गर्नाले 7 जन्मदेखि जम्मा भएको पाप नाश हुन्छ। हे पुत्र नारद, जुन वस्तु दुर्लभ छ, जुन पाइँदैन नपाइने छ, जो तिनै लोकमा देखिँदैन र आफूले चिताउँदैन नचिताएको वस्तु पनि हरिबोधिनी एकादशीको उपासनाले दिइन्छ। मन्दराचल र मेरु तुल्य जस्ता थुप्रो जो पापहरू छन् ती सारा पाप हर्ने भएको यस एकादशीको नाम हरिबोधिनी रहेको हो। एउटै एकादशीको उपासनाले साराका सारा पाप नाश हुने र अति ठुलो पुण्य मिल्ने भएको हुँदा यो एकादशीको व्रत गर्नै पर्छ। पूर्वजन्ममा जो थुप्रेको पापको भारी छ ती दुष्कर्मबाट जम्मा पापहरू हरिबोधिनी एकादशीमा जागरमले नै रुवाको थुप्रोलाई आगोले झैँ डढाएर भस्म भुटी पारिदिन्छ। हे मुनिश्रेष्ठ, जो जन आफ्नै इच्छाले वा श्रद्धाले विधिपूर्वक प्रबोधिनीमा उपवास गर्दछन्, जो उसको पुराका पुरा भने बमोजिमको पुण्यफल पाउँछ। जो मनुष्य भने बमोजिम विधिपूर्वक राम्रो पुण्यकर्म गर्छ, हे मुनिहरूमा श्रेष्ठ नारद, त्यो पुण्य थोरै भए पनि मेरु पर्वत जो जत्रो ठुलो फल दिने हुन्छ। हे नारद, जो जन विधिहीन भएको मनमाना पुण्यकर्म गरेर भले मेरु पर्वत जत्रो ढेर लगाओस्, त्यसले एक छेउ पनि त्यस धर्मको फल पाउँदैन। सन्ध्या नगर्ने, व्रतबन्धका नियम भलै नगर्ने, ईश्वर नमान्ने, नास्तिक, देव वेदको निन्दा गर्ने, धर्मशास्त्रको खण्डन गर्ने यस्ता पापीका शरीरमा धर्म रहँदैन।
अर्काकै स्त्रीमा भोग गर्ने खालको परमूर्ख कृतघ्नी उपकार गरेको नजान्ने महाठग जन जो छन् शरीरमा पनि धर्म रहन सक्दैन। ब्राह्मण होस् तथा शूद्र होस्, पर स्त्रीलाई गमन गर्दछ भने ब्राह्मणीलाई गमन गर्दै यी दुवै चाण्डाल तुल्य हुन्। सधुवा होस् अथवा विधवा ब्राह्मणलाई पनि गमन गर्दछ भने हे मुनि नारद, त्यो वंशै सहित नाश हुन्छ, अर्थात् त्यसको अपताली पर्छ। जो अधम ब्राह्मणी अर्काकी स्त्रीलाई गमन गर्छ त्यसको सन्तान हुँदैन र जन्मभरि कमाएको पुण्य पनि रहँदैन। गुरुका साथमा या ब्राह्मणका साथमा जो जन घमण्ड गरेर रहन्छ त्यसको पुण्यकर्म तुरुन्तै नाश हुन्छ र त्यस्तो जन जीवनमा धन वा सन्तति प्राप्त गर्नै सक्दैन। सदाचार नगर्ने मानिसहरूको वेश्या गमन गर्ने पुरुषहरूको तथा दुष्टको सङ्गत तथा सेवा गर्ने त्यस्ता मनुष्यहरूको मुख देख्ने बित्तिकै धर्मले मुन्टो बटार्छ, यसरी मुन्टो बटार्छ। सुन्नुहोस् हे श्रेष्ठ नारद, जो जन नीचहरूका साथ गमन गर्छ र सङ्गम गर्छ तथा उसको घरमा गइरहन्छ त्यस्ता जन अवश्य नर्कमा जागिन्छन्। हे बाबु नारद, स्वागत आसन भोजनले जुन मनुष्यहरूको धर्म नष्ट भएको छ तिनीहरूको कीर्ति आफू सन्तान र मुख सुख सबै नष्ट हुन्छ। जो अधम मनुष्यहरू साधुको अपमान गर्दछन् तब ती त्रिवर्ग धर्म अर्थ काम का फलले हीन रहित भएका हुँदा छँदा नरकरूपी आगोले डढाइन्छन्। जो अधम मनुष्यहरू साधुको अपमान गरेर समाउँछन् र जो मूर्खहरू जस्ता अपमान गर्नेहरूलाई रोक्दैनन् त्यस्ता ती मनुष्यहरूले नै आफू आफ्नो कुलको नाश भएको देख्दछन्। जे जन भ्रष्ट आचार विचार हुने, जसको चुगुखोरको महामूर्ख षटको शरीरले जतिसुकै दान हवन गरे पनि उसको असल गति हुन सक्दैन। त्यसकारण मनुष्यहरूले आफ्नो कल्याण नहुने, लोकद्वारा निन्दा गरिने कुनै काम गर्ने नगर्नु, सबैले सधैँ सदाचारी भएर रहनु, जे गर्दा धर्म नाश हुँदैन। जे मनुष्यहरू तब तन मनले यो प्रबोधिनीको व्रत गर्नेछु भन्ने ध्यान गइरहन्छ तथा चिताइरहन्छ त्यस्ता जनको 100 जन्म देखिएको पाप पनि बिलाएर जान्छ। जो जन प्रबोधिनीको रातभरि जाग्रात गर्दछ त्यसले आफ्ना त्यस पुण्यको प्रभावले भूत वर्तमान भविष्य तथा अगाडि पछाडिको 10,000 आफ्ना वंशजलाई तुरुन्तै विष्णुलोकमा पुर्याउँछ। जति पनि पूर्वका कर्मले उत्पन्न भएका नारकीय दुःखहरूद्वारा छुटकारा पाउँछ र पितृहरू खुसी हुँदै आनन्दका साथ विष्णुलोकमा निवास गर्दछन्। जे जनले ब्रह्महत्या आदि घोर पाप गरेर पनि यदि जसले प्रबोधिनीको रातभर जागरण गर्यो भने उसका सबै पापहरू पखालिए। हे मुनि नारद, त्यो जन निष्पाप हुन्छ। जुन पुण्यफल विधिपूर्वक गरिरहेका अश्वमेधादि यज्ञहरूले पनि पाउन कठिन छ, त्यो पुण्यफल प्रबोधिनीमा एकादशीको व्रतले प्राप्त हुन्छ। समस्त तीर्थमा डुबुल्की मारेर तथा नुहाई गाई सुन दान गरेर पनि हरिबोधिनीको जागरण गर्यो भने त्यो पुण्य प्राप्त हुन्छ। हे मुनिश्रेष्ठ नारद, त्यही नै पुण्यात्मा जन्मिएको हो, त्यसले नै आफ्ना कुललाई पवित्र पार्दछ। जसले कार्तिक महिनामा हरिबोधिनीको विधिपूर्वक व्रत पूजा जागरण गरेको छ, जस्तो मनुष्यहरूको मृत्यु निश्चित छ त्यस्तै एक दिन धन नाश हुनु पनि निश्चित छ। हे नारद मुनि, यस्तो कुरो जानेर अवश्य नै विष्णुको दिन हरिबोधिनी व्रत पूजा जागरण गर्नै पर्छ। तिनै लोकमा जो कोही ज्ञानी भएर विधि तीर्थहरू जति छन् ती सबै तीर्थहरू त्यसका घरमा सदा रहन्छन्। जो जन राम्रोसित विधिपूर्वक प्रबोधिनीको व्रत गर्दछन्, जो जन कार्तिकको हरिबोधिनीको एकादशीको व्रत गर्दछ भने मृत्युपछि हरिकै समीपमा बस्न पाउँदछ। त्यही जुन जन ज्ञानी हो, त्यही जन योगी हो, त्यही जन तपस्वी हो, त्यही जन जितेन्द्रिय हो। मृत्युलोकमा सुखभोग र मरेपछिको मोक्ष पनि त्यसैको रहन्छ। जसले भगवानको अत्यन्तै प्रिय छ, जीवनमा एकैपल्ट भए पनि उसको व्रत गर्यो भने त्यो मनुष्य मुक्तिको भागी हुन्छ। हे नारद, प्रबोधिनीको व्रत गरेपछि त्यो व्रत गर्नेले फेरि गर्भमा प्रवेश गर्नु पर्दैन। त्यसकारण सबै धर्मलाई छाडेर पनि त्यस दिन हरिबोधिनीको व्रतको मनुष्यले गर्नै पर्छ। कर्मले, मन, वचनले जुन पाप आजसम्म थुपारिएको छ, प्रबोधिनीमा जागरण गरेर गोविन्द भगवानले त्यसलाई बताइदिनुहुन्छ। हे बाबु नारद, हरिबोधिनी एकादशीमा जनार्दन भगवानको उद्देश्य तथा उहाँको नाममा मनुष्यहरूले जो स्नान, दान, जप, होम आदि गरिरहन्छ त्यो सब अक्षय ननासिने हुन्छ। जो मनुष्यहरू हरिबोधिनीको व्रत बसेर त्यस दिन भक्तिपूर्वक माधव भगवानको पूजा गर्दछन्, ती जनहरू सय जन्मदेखि थुप्रिँदै आएका पापबाट छुट्दछन्। हे पुत्र नारद, यो अत्यन्त ठुलो व्रतले ठुला ठुला पापका समूहलाई पनि नाश गरिदिन्छ। तसर्थ विष्णुको जागा हुने दिन हरिबोधिनी एकादशीको दिन विधिपूर्वक सबैले उपवास व्रत गर्नुपर्छ। यस बलद्वारा भगवान जनार्दनलाई सन्तुष्ट पारेर त्यो व्रती सारा दिशाहरूलाई झलल पार्दै हरि भगवानको धाममा खटाखट जान्छ। हे मुनि ऋषिके श्रेष्ठ, हे नारद, कार्तिकमा पर्ने प्रबोधिनी एकादशीलाई कान्ति तथा कीर्ति चाहने मानिसहरूले परिश्रमपूर्वक पनि यसलाई गर्नै पर्छ। जो बालकालमा, यौवन अवस्थामा तथा बुढो भएपछि पनि जुन पाप सैकडौँ जन्मदेखि गरेर जन्मभरि पारिएका पाप थोरै तथा धेरै होस्, हे मुनिहरूमा श्रेष्ठ नारद, सुकेको होस् वा गिलो होस् तथा अथवा एकदम गुप्त पाप होस्, त्यो सबै पापका नै हरिबोधिनी एकादशीका दिन भक्तिपूर्वक गोविन्दको पूजा गर्यो भने त्यो पूजाले सफा पारेर पखालिन्छ। यस एकादशीको व्रत बसेर हरिको पूजा गर्नेलाई हरिबोधिनी एकादशीले धनधान्य थुपारिदिन्छ, पुण्य बढाइदिन्छ, ठुला ठुला पाप हटाइदिन्छ। यदि कसैले भक्तिपूर्वक त्यसको उपासना गर्यो भने त्यसलाई कुनै कुरोको दुर्लभ हुँदैन। सूर्यचन्द्रको ग्रहणमा गरिएका दान, ध्यान, जपको जो फल बताइएको छ त्यो फल प्रबोधिनीमा रात्रि जागरण गर्नाले त्यसको 1000 गुणा बेसी फल प्राप्त हुन्छ। प्रबोधिनीमा जो स्नान, दान, जप, होम, स्वाध्याय र हरिको पूजा गरी सब अर्घी पछिको भन्दा करोड गुणा बराबरको पुण्य प्राप्त हुन्छ। जन्मदेखि जो मनुष्यले पुण्य सञ्चय गरेको छ त्यो पुण्य यदि उसले हरिबोधिनीको व्रत गरेन भने बेकारको हुन्छ। जो मनुष्यले विष्णुको पूजा आजा नगरिकन कार्तिक महिना बिताउँछ उसले जन्मदेखि आर्जन गरेका पुण्यको फल पाउँदैन। हे नारद, त्यसकारण तिमीले परिश्रमपूर्वक पनि कामना यानि चाहिएको कुरो पुरा गरिदिने देवताहरूका पनि देवता जनार्दन भगवानको उपासना व्रत गर्ने गर। विष्णु भक्तिमा तत्पर रहने जो कुन व्यक्तिले पनि कार्तिकभरि अर्काको अथवा तथा खानु हुँदैन। हे बाबु नारद, कार्तिकमा अर्काको अन्न नखानाले चान्द्रायण प्रायश्चित गरेको फल प्राप्त हुन्छ। कार्तिकमा सत शास्त्रका कथा भन्नाले सुन्नेले मधुसूदन भगवान जति प्रसन्न हुनुहुन्छ त्यति प्रसन्न अरू यज्ञ वा दान हात्ती घोडाका दानले हुनुहुन्न। जो मनुष्यहरू कार्तिकमा एकै श्लोक वा आधा श्लोक वा एकै पाउ पनि विष्णुको कथा पाठ गर्दछ तथा सुन्दछ भने त्यो कथन श्रवणले 100 गोदान गरेको पुण्यफल प्राप्त गर्दछ। कार्तिक महिनामा सबै मनुष्यहरूले अरू धर्मकर्म छाडेर मेरा मूर्तिको सामु रही हे मुनि नारद, भागवत कथा सुन्ने वा गर्नु भन्ने नारायणको आदेश छ। नारायणको आदेश छ। हे नारद, लोक कल्याणको लागि बुद्धिले तथा द्रव्य लाभका लागि भए पनि जो मनुष्य कार्तिकमा हरिको कथा भन्छ वा सुन्दछ जसले आफ्ना 100 कुललाई उद्धार गर्दछ। जो मनुष्य दिनहुँ सत्शास्त्र पुराण सुनेर कार्तिक महिना बिताउँछ उसले आफ्ना सारा पापलाई डढाउँछ र 10,000 यज्ञ गरेको फल पाउँछ। जो मनुष्य नियमपूर्वक चतुर्मासभरि नै विष्णु भगवानको कथा सुन्ने गर्छ, विशेष गरेर कार्तिकमा अवश्य सुन्ने गर्छु भन्ने सङ्कल्प गर्दछ, उसले 1000 गाई दान गरेको फल प्राप्त गर्दछ। हे मुनि नारद, हरिको जाग्ने दिन हरिबोधिनीका दिन जो मनुष्य हरिको कथा भन्न लाउँदछ, साथै दीप तथा मिदान गर्दा जो पुण्यफल त्यो फल उसले प्राप्त गर्दछ। हे नारद मुनि, भगवान विष्णुको दिव्य कथा सुनेर जो जा कथा वाचक पण्डितलाई आफ्नो सावकाश अनुसार पूजा गर्दछन् तिनलाई पछि सनातन लोकमा बास मिल्छ। पिता ब्रह्माको यस्तो वचन सुनेर नारद मुनिले फेरि बिन्ती गर्नुभयो। नारद भन्नुहुन्छ, हे देवतामा श्रेष्ठ पिताजी, सृष्टि मात्रका मालिक, अब मलाई एकादशीको व्रत गर्ने विधान विधिपूर्वक व्रत गर्दा जो फल प्राप्त हुन्छ त्यो सब मलाई आज्ञा होस्। नारदको यस्तो वचन सुनेर तब ब्रह्माजीले आज्ञा भयो, हे नारद, एकादशीको दिन बिहानै ब्रह्म मुहुर्तमा तथा 2 घडी रात्रिमा नै उठेर शुचिपूर्वक दतिवन लगाइकन नदी पोखरीमा तथा कुवामा तथा घरैमा पनि नुहाउनुपर्छ। अनि भगवान केशवको पूजा गरेर त्यसपछि हरिका चरित्रहरूको कथा सुन्नुपर्छ। हे महाभाग भाग्यमानी नारद, त्यसपछि नियमका लागि हात जोडेर यो मन्त्र उच्चारण गर्नु। हे हरि, एकादशीका दिन यहाँ निराहार गरेर आएर आउने अर्को दिनमा मात्र म खानेछु। हे पुण्डरीकाक्ष, हे अच्युत, म हजुरको शरणमा आएको छु, रक्षा गर्नुहोस् भनी देवताहरूका पनि देवता ती चक्र धारण गर्ने विष्णु भगवानको ध्यान गर्दै यो मन्त्र भन्नु। त्यसपछि श्रद्धा भक्तिपूर्वक प्रसन्न चित्तको भएर उपवास अर्पण गर्दै विष्णु भगवानका नगीचैमा हराएर हरि कीर्तन गर्दै रातभर जागरण गर्नुपर्दछ। हे मुनि, त्यो दिन रातभरि हरि विष्णुका गाना बजाना, नाच कीर्तन तथा हरिका कथाहरूको श्रवण आदि जो जन गर्दछन् त्यस्तो पुण्यात्मा पुरुष परन्तुमा तिनै लोकभन्दा माथि रहन्छ। कार्तिकको हरिबोधिनीमा धेरै धेरै फुल, धेरै फल, कपुर, अगरु, कुमकुमहरूले पूजामा अर्पण गर्नुपर्छ। हे नारद मुनि, हरिको तिथि प्रबोधिनी एकादशीको दिनमा नित्य कर्म नगरी पूजाआजा गर्नु, किनकि यस दिन गरेको पुण्यको फल असङ्ख्यात हुन्छ। प्रबोधिनीमा जागरण गर्दादेखि रातभरि नै नाना प्रकारका राम्रा राम्रा फलहरूले हरिको पूजा गर्नु र बिहान सन्ध्यामा जल, चन्दन, फुल, दुध, दही, चिनी, घिउ, मह हालेर पूजा गरी जनार्दन भगवानलाई अर्घ दिनु। जो पुण्य फल समस्त तीर्थहरू नुहाएर सब सब प्रकार दान गरेको फल पाइन्छ, त्यसको करोडौँ गुणा पुण्य फल प्रबोधिनीमा अर्घ दिँदा पाइन्छ। त्यस दिन राम्रा राम्रा अगस्तीका फुलहरूले जो जन जनार्दनको पूजा गर्दछ, हे मुनिश्रेष्ठ, त्यस्तो पुण्यात्मालाई साक्षात् इन्द्रले हात जोड्दछन्। हे विपेन्द्र नारद, तपस्याले तुष्ट प्रसन्न पारिएका हरिले त्यो कुरो गर्नुहुन्न जो कुरो अगस्त्य फलहरूले सिँगारिएका ऋषिकेश भगवानले गर्नुहुन्छ। हे कली झगडा वर्धन छुल्याहा नारद, जो जन कार्तिकमा श्रीकृष्णलाई बेलका पत्रहरूले पनि ठुलो भक्तिपूर्वक पूजा गर्दछन् ती सबैलाई मैले बताएको बमोजिम फल मिल्दछ। हे वत्स नारद, जो जन कार्तिकमा तुलसीका पत्र पुष्पले जनार्दन भगवानको पूजा गर्दछन् तिनले 10,000 वर्षदेखि गरिएका आफ्ना सारा पापहरू खाक खरानी पारिदिन्छ। दर्शन गरेको, छोएको तथा ध्यान गरेको, कीर्तन गरेको, स्तुति गरेको, रोपिएको, सोचिएको र सधैँ पूजा गरेको जो तुलसी कल्याणकारी हुनेछ। यी उक्त नै 9 प्रकारले जो जन प्रतिदिन तुलसीको भक्ति गर्दछन् त्यस्ता जन हजारौँ करोडौँ युगसम्म हरिको घर वैकुण्ठमा वास गर्दछन्। हे नारद मुनि, रोपिएकी तुलसीले जति जरा फैलाउँछ त्यति हजार युगसम्म पुण्य फैलाउँछ। जुन पुरुषबाट रोपिएको तुलसी जबसम्म आफ्ना हाँगाबिँगा, शाखा प्रशाखाहरूले र उसका बियाँ, पुष्प र पत्रले पृथ्वी तलमा बढिरहन्छन्, ती पुरुषका कुलमा जो जो जन्मिएका छन्, जो जो पछि जन्मनेछन् र जो जो बितिसके ती सब जनको 2000 कल्प वर्षमा हरिको घरमा तथा वैकुण्ठमा वास हुन्छ। जे मनुष्यहरू कदमका फुलहरूले जनार्दन भगवानको पूजा गर्दछन्, चक्रपाणि भगवान विष्णुका कृपाले तिनीहरूले यमालय तथा नरक जानु पर्दैन। कदमको फुल देख्ने बित्तिकै नै भगवान केशव प्रसन्न हुनुहुन्छ भने हे ब्राह्मण नारद, सबै काममा पुरा गरिदिने हरि कदमले पूजा नै गरिएपछि त प्रसन्न भएर फुरुक्क पर्नुमा के आश्चर्य छ र? फेरि वसन्त ऋतुमा पाटलाका फुलहरूले गरुडध्वज भगवान विष्णुलाई भक्तिपूर्वक जो जन पूजा गर्दछन् त्यो जन अवश्य मुक्त हुन्छ। जो जो जन मौलसरी अशोक कुसुमका फुलहरूले जगतपति विष्णुको सूर्य रहन्छन्, तबसम्म शोक सुर्ता रहित हुन्छन्। हे विप्रेन्द्र नारद, जो जो सेता वा राता वा पहेँला करवीर वा कनेरका फूलहरूले जगन्नाथ भगवानको पूजा गर्दछन्, तिनका उप भगवान केशव 4 युगसम्म प्रसन्न रहनुहुन्छ। जो मनुष्यहरू केशव भगवानको उप आफ्ना मञ्जरीहरू चढाउँछन्, ती भाग्यमानी जनहरू 1 करोड गाई दान गरेको पुण्य फल प्राप्त गर्दछन्। जो जन हरिको पूजा गर्दादेखि दुबाका मुन्टा चढाउँछ, उस मनुष्यले त्यस पूजाको 100 गुणा बेसी फल मजासित मिल्छ। हे नारद, आफ्ना भक्तलाई सधैँ सुख दिने भगवान विष्णुलाई जो जनहरू शमीका पातहरूले पूजा गर्दछन्, तिनीहरूले महाघोर डरलाग्दो यममार्ग तरे तथा पार गरे भन्ने जान। जो जो मनुष्यहरू वर्षा ऋतुमा चम्पाका बोटमा फुलेका फुलहरूले भगवान विष्णुलाई पूजा गर्दछन्, ती ती मनुष्यहरू संसारमा फेरि जन्म लिनु पर्दैन। हे विप्रेन्द्र नारद, कुम्भी तथा पटलाको फुल जो जन पहेँलो केतकीको फुल भगवान जनार्दन। जो जो मनुष्यहरू वर्षा ऋतुमा चम्पाका बोटमा फुलेका फुलहरूले भगवान विष्णुलाई पूजा गर्दछन्, ती ती मनुष्यहरू संसारमा फेरि जन्म लिनु पर्दैन। हे विप्रेन्द्र नारद, कुम्भी तथा पटलाको फल जो जन पहेँलो केतकीको फल भगवान जनार्दनलाई अर्पण छन्, हे मुनि नारद, ती ती जनले एक पल सुन चढाएको फल अवश्य पाउँछन्। जो जन पहेँलो केतकीको फुल भगवान जनार्दनलाई अर्पण गर्दछन्, त्यसले 1 करोड जन्मदेखि थुपारेको पापकन गरुडध्वज भगवानले खाक पारेर डढाई दिनुहुन्छ। कुम्भको जस्तो रातो पहेँलो मिश्रित वर्ण र भएको तथा गमगम बास्ना आउने सयपत्री गेदाको फुलकन भगवानमा चढाएर जो जन पूजा गर्दछन्, त्यो जन स्वर्गमा बस्दछ। यस्ता प्रकारले भुक्ति मुक्ति दिने केशव भगवानलाई रातभर पूजा गरेर हे ब्राह्मण नारद, भोलिपल्ट बिहानै उठेर प्रशस्त पानी खलखल बग्ने नदी खोलामा गएर त्यहाँ खलमल नुहाएर सन्ध्या जप गरेर त्यहीँ गरिने पूजापाठ आदि प्रातःकालीन क्रिया सारा गरिसकेर अनि घर गएर व्रती मनुष्यले विधिपूर्वक भगवान केशवको पूजा गर्नुपर्छ। अनि व्रतको पूर्तिका लागि बुद्धिमा विद्वान ब्राह्मणहरूलाई भोजन गराउनुपर्छ र भक्तियुक्त चित्तले शिर झुकाई ती ब्राह्मणको पाउमा परी क्षमा याचना गर्नुपर्दछ। त्यसपछि उपरणा आदि वस्त्रका साथ गुरुको पूजा गर्नुपर्छ। गुरुलाई श्रद्धापूर्वक यथेच्छ भोजन गराउनुपर्छ। चक्रपाणि भगवानको प्रसन्नताका लागि गुरुलाई दक्षिणा पनि दिनुपर्छ। प्रयत्नपूर्वक झर्को नमानिकन श्रद्धासाथ ब्राह्मणहरूलाई भूयसी दक्षिणा पनि दिनुपर्छ। अनि तिनै ब्राह्मणहरूका सामुमै भरसक व्यावहारिक ठगठाग गर्ने पहिलेका नियमहरूलाई प्रतिज्ञा गरेर त्यागिदिनुपर्छ। ब्राह्मणहरूका सामु यस्तो यस्तो प्रतिज्ञा वचन भनेर तिनीहरूलाई शक्ति अनुसार भेटीघाटी फलफुल जो जुर्छ दिएर तिनलाई बिदा दिनुपर्छ। त्यस्तै हे राजन, राति एक छाक मात्रै खाने नियममा रहेको व्रती मनुष्यले पनि बेस ब्राह्मणहरूलाई यथेच्छ भोजन गराउनुपर्छ। अनि थपेको वा मागेर नखाने व्रतरूपी नियममा रहेको जनले व्रतको समाप्तिमा सुनसहितको हट्टाकट्टा गोरु दान गर्नुपर्दछ र चतुर्मासभरि मासु नखाने व्रत जुन जनले गरेको छ, उसले व्रत समाप्तिमा दक्षिणासहितको गाई दान गर्नुपर्छ। अनि जसले चतुर्मासभरि फल मात्र खाएर बस्छु भन्ने नियम लिएको छ, हे राजन, व्रतको समाप्तिमा दही र मह दान गर्नुपर्छ। चतुर्मासभरि जुन मनुष्यले अमलाले नुहाउने व्रत नियम गरेको छ, जसले चतुर्मासभरि फल मात्र खाएर बस्छु भन्ने प्रतिज्ञा गरेको छ भने हे राजन, व्रतको समाप्तिमा उसले फलहरूकै दान गर्नुपर्छ। हे नारद, तेल दान गर्नु भनेको ठाउँमा घिउ दान गरे पनि हुन्छ, घिउको बदलामा गाईको दुध दान गरे पनि हुन्छ भनिएको छ। हे राजन, जहाँ धान्य दान गर्नु भनिएको छ, त्यसको बदलामा मसिना चामल दान गर्नुपर्छ। जसले चतुर्मासभरि खाटमा नसुत्ने व्रत लिएको छ, उसले व्रतको समाप्तिमा जसना तन्ना तकिया भुलसहितको खटिया दान गर्नुपर्छ। हे राजन, चतुर्मासभरि पातमा खाने नियम गरेको मनुष्यले व्रत समाप्तिमा प्रशस्त घिउका साथ भोजन दान गर्नुपर्छ। जसले चतुर्मासभरि घिउ तेल नखाने नियम लिएको छ उसले व्रत समाप्तिमा ब्राह्मणका दम्पतिलाई प्रशस्त घिउका साथ भोजन गराउनुपर्छ। चतुर्मासभरि केश नकाट्ने नियम लिएको बुद्धिमान व्रतीले व्रतको समाप्तिमा दक्षिणा सहित ऐना दान गर्नुपर्छ। अनि जसले चतुर्मासभरि जुत्ता ल्याइदिन भन्ने नियम लिएको छ उसले व्रतको समाप्तिमा एक जोर जुत्ता दान गर्नुपर्छ। जसले चतुर्मासभरि नुन नखाने नियम लिएको छ उसले व्रतको समाप्तिमा प्रशस्त चिनी दान गर्नुपर्छ। अनि जसले चतुर्मासभरि मन्दिरमा या जसले चतुर्मासभरि नुन नखाने नियम लिएको छ उसले व्रतको समाप्तिमा प्रशस्त चिनी दान गर्नुपर्छ। अनि जसले चतुर्मासभरि मन्दिरमा या कुनै देवताको मन्दिरमा अविच्छिन्न बत्ती बालिराख्ने नियम लिएको छ त्यस व्रतीले व्रत समाप्तिमा घिउले भरिएको सलेदो सहितको तामाका वा सुनको बत्ती बलिरहेको दियो त्यो व्रतको परिपूर्णताका लागि विष्णुको परम भक्त ब्राह्मणलाई सङ्कल्प पूर्वक दान गर्नुपर्छ। जो मनुष्य चतुर्मासभरि एकान्तमा रहेर हरिको भजन गरिरहन्छु भन्ने नियम लिएर बस्छ उसले वृत्तान्तमा व्रतको पूर्णताका लागि सबै सिँगारिएका राम्रा राम्रा तथा वस्त्र र सुनको प्रतिमा सहितका तथा सुवासित बास्ना आउने जल भरिएको 8वटा कुम्भ घडा दान गर्नुपर्छ। श्रीकृष्ण आज्ञा हुन्छ, हे राजन, ती भनिएका वस्तुहरूको प्राप्ति नभएमा भने अनुसारको गर्नुपर्ने कुरा नगरिकन नै ब्राह्मणहरूलाई पूजा गरेर भोजन गराई तिनीहरूबाट तिम्रो सम्पूर्ण परिपूर्ण होस् भन्ने आशीर्वाद लिनुपर्छ। किनकि त्यस्तो अभावको स्थितिमा ब्राह्मणको वचन नै सिद्धिदायक हुन्छ भनिएको छ। अनि ब्राह्मणहरूलाई ढोगेर बिदा दिनु अनि त्यसपछि आफूले भोजन गर्नुपर्छ। यस्ता प्रकारले गर्नुपर्छ। श्रीकृष्ण आज्ञा हुन्छ, राजेन्द्र, जो बुद्धिमान मनुष्य यस प्रकारको आचरण गर्दछ त्यो मनुष्य ती दानहरूका अनन्त तथा कहिल्यै नसकिने पुण्यफल प्राप्त गर्दछन्। आखिरमा मृत्युपछि त्यो जन सोझै विष्णुको पुर वैकुण्ठमा पुग्दछ। श्रीकृष्ण आज्ञा हुन्छ, नृपराजन, जो जन यस्ता प्रकारले अविघ्नतापूर्वक तथा बीच बीचमा नछोडिकन चतुर्मासको व्रत समाप्त गर्दछन् त्यो जन कृतकृत्य हुन्छ र फेरि मृत्युलोकमा मान्छे वा प्राणी भएर जन्मदैन, सधैँ विष्णुलोकमै रहिरहन्छ। महिपाल राजन, यी सब कुरा विधिपूर्वक तथा बताए बमोजिम गर्यो भने व्रत यानि चतुर्मासको नियम परिपूर्ण हुन्छ। तर यदि ती व्रत गलत तरिकाले तथा विधिले मनमानीसित गर्यो भने त्यस्तो व्रती अर्को जन्ममा मृत्युलोकमा अन्धो वा कोढी भएर जन्मनेछ। हे राजन युधिष्ठिर, यहाँ तिमीले मसँग जो जो प्रश्न गरेका थियौ त्यो सारा कुरो मैले तिमीलाई बेलिविस्तारपूर्वक बताइदिएँ। यो मैले तिमीलाई सुनाएको चौबिसे एकादशीको महात्म्य। जो जन कार्तिकभरि व्रत गर्दछन् अथवा कथावाचक पवित्र संयमी ब्राह्मणद्वारा सुन्दछ उसले 1000 गाई दान गरेको पुण्यफल पाउँदछ।